हाम्रो माननीयज्यू पनि तयारी गर्नुहोला अगाडि थोरै है।
ल हस् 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 हस्, thank you. ल
यहाँले ताली बजाएर सम्मान जनाइदिनु होला हाम्रो नवनिर्वाचित माननीयज्यूलाई। यहाँहरूको ताली निरन्तर रहोस्, यहाँहरूको चाहिँ है, यहाँहरूको चाहिँ गडगडागड एउटा ताली रहोस् सम्मान। यहाँको ताली रहोस् ल निरन्तर, मैले अनुरोध गरेँ। यो हाम्रो धेरै कार्यक्रम छैन, हामी उहाँलाई धेरै समय खर्च गर्न चाहँदैनौँ। उहाँको अत्यन्त व्यस्त समय छ, हामीले त्यो नजिकबाट बुझेका छौँ।
thank you.
धन्यवाद भन्न चाहन्छु हाम्रो अतिथिज्यू र हाम्रो यस संस्थाका हाम्रो अध्यक्षज्यूले र होमटाङ सरोकार समितिको अध्यक्षज्यूले उहाँलाई सम्मान गरिसक्नु भएको छ र यहाँहरूले चाहिँ अबिर लगाएर पनि उहाँहरूलाई सम्मान गरिदिनु होला, थोरै टिका लगाएर। यहाँले निरन्तर ताली चाहिँ जनाइदिइराख्नु होला।
तपाईँलाई
धन्यवाद, धन्यवाद यहाँहरूलाई। यता स्थानमा आफ्नो आसन ग्रहण गर्नको लागि म यहाँहरूलाई फेरि अनुरोध गर्न चाहेँ।
उद्घोषकज्यूलाई, सुधार नेपाल सामाजिक संस्थाका अध्यक्ष हाम्रो निनाचन्द्र राईज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार सबैलाई नमस्कार छ। अब धेरै कुरा भन्न त आवश्यक छैन होला, तथापि यहाँहरूले दिनुभएको सल्लाह सुझाव मै केन्द्रित रहेर केही कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छ। यहाँ थुप्रै हाम्रा आदरणीय दाजुहरू पनि हुनुहुन्छ, भरतपुर दाईलाई देख्दैछु अहिले, नन्द दाई जानुभएको छ, तपाईँहरूलाई पनि मेरो सम्मान छ है सबैजनालाई। उहाँहरू यहाँ जोडिनु भएको छ कि छैन थाहा भएन, तर सबै दाजुहरूलाई धन्यवाद छ। र यहाँहरूले दिनुभएको सल्लाह सुझाव अन्तर्गतै मैले काम गर्नुपर्ने हो, गर्नुपर्छ। तथापि मेरा आफ्ना केही मेरा व्यक्तिगत, मेरा पार्टीका भनौँ न भिजनगत कुराहरू पनि केही कुराहरू मैले भन्नै पर्ने हुन्छ। र हामीले काम गर्दै जाँदाखेरि अब थुप्रै चुनौतीहरू त छन्, सारा चुनौतीलाई चाहिँ हामीले सामना गरेर समस्याको समाधानको पाटोमा हामी जहिले पनि निरन्तर लागिरहने मान्छे हौँ। र यहाँ यो सुधार नेपालमा रहनुहुने हाम्रा दाजुभाइहरूसँग पनि थुप्रै विगतमा हामीले चाहिँ के अरे काम गरेका छौँ, दाजुभाइ दिदीबहिनी सबैसँग। र सहरको बाटोघाटो व्यवस्थापनदेखि लिएर होइन सुशासनको पक्षमा, विभिन्न पक्षमा चाहिँ विगतमा मैले काम पनि गरेको छु यहाँहरूसँगै रहेर। अनि चुनाव भयो 79 सालमा, त्यस पछाडि चाहिँ म नगर प्रमुख भएर नगरपालिकाको काममा व्यस्त रहेँ। अनि अलिकति भेटघाट हाम्रो अलिकति पातलो भयो। त्यो चाहिँ के हुँदो रहेछ भने स्थान कहाँ हामी छौँ र के गर्नुपर्ने हो भन्ने हाम्रो एउटा भूमिका चाहिँ फरक हुँदाखेरि हाम्रो भेटघाट पनि अलिक पातलो हुँदो रहेछ। तथापि म तपाईँहरूसँगै जहिले पनि छु है। हाम्रो निकटता, हाम्रो सम्बन्ध, हाम्रो आत्मीयता सधैँभरि जति पहिला थियो त्योभन्दा अझै धेरै नै हाम्रो चाहिँ रहिआएको छ। त्यो अर्थमा चाहिँ हामी सबै एउटै फ्यामिलीमा काम गरिरहेका हौँ। यो यसरी चाहिँ मैले बुझ्न लागि सुरुमा मैले भन्न चाहेँ। अब धरानमा थुप्रै समस्याहरू छन् होइन, ती समस्या नभएको फेरि ठाउँ पनि छैन संसारमा। हामी जुनै देश जाँदा पनि, जुनै ठाउँमा जाँदा पनि केही न केही समस्या छ। कतै पानीको दुःख, कतै बाढी पहिरोको दुःख, पानी धेरै भएर डुबानको दुःख कतै होइन, कतै तपाईँको चाहिँ नि जङ्गल नभएर तपाईँको चाहिँ के अरे सुखौरो लागिरहेको खडेरीको दुःख, कहीँ चाहिँ जङ्गल धेरै भएर बाँदरको दुःख, बाँदर आतङ्क, यावत तपाईँको चाहिँ के अरे समस्याहरू हाम्रो पृथ्वीमा छन्। समस्या नभएको ठाउँ छैन। तर त्यो समस्यालाई समाधान गर्न नै हामी चाहिँ नि प्रयासरत रहनुपर्छ। धरानमा भएका समस्याहरूमध्ये का चाहिँ नि होइन, पानीको कुरा धेरै हदसम्म मैले काम गरेँ, तथापि त्यसलाई चाहिँ नि के अरे अलिक दीर्घकालीन हिसाबले अझको 50 वर्ष 30 वर्षसम्मको प्रक्षेपण गरेर हामीले चाहिँ नि काम गर्नु बाँकी नै छ। माथि गएर काम त थुप्रो मैले गर्न चाहेँ, मन्त्रालय त थुप्रै धाएको हो होइन, इमान्दार भएरै धाएको हो। म मान्छे तपाईँको चाहिँ नि काम नगर्ने खालको मान्छे चाहिँ होइन, तथापि अब धेरै कारणहरूले, विविध कारणले गर्दाखेरि, सरकारको अस्थिरतादेखि लिएर हरेक कारणले गर्दाखेरि त्यो कुराहरू अहिले अझै अधुरै छन्। ती कुरालाई नै पुरा गर्नुपर्ने छ, मेरो एजेन्डा नै छ। हाइवेको व्यवस्थापन भन्ने कुरा छ। पहिला पनि यो हाइवेलाई व्यवस्थापन गर्नलाई हाम्रो लिनायक सरहरूसँग हामी कुदेकै हो र त्यसलाई व्यवस्थापनको लागि मेरो पहल कदमी रहन्छ नै। यहाँ धरानमा जलाधारको समस्या पनि छ, जलाधार रोक्काको समस्या कति हो त सीमाङ्कन भन्ने कुरा तपाईँको चाहिँ के अरे सधैँभरि उठिरहेको। म जितेर गएँ वैशाखमा, त्योभन्दा अगाडि 4 महिना, 3-4 महिना अगाडि मुद्दा पेस भएको थियो सर्वोच्चमा। त्यो मुद्दाले अड्काएर हामीले सीमाङ्कन गर्न सकिरहेका छैनौँ। सर्वोच्चमा विचाराधीन मुद्दामा मेयरले केही पनि गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर काम गर्न सक्ने स्थिति थिएन। तथापि हामीले कार्यपालिकामा एउटा एजेन्डा के पास गऱ्यौँ भन्दाखेरि सम्बन्धित निकायहरूसँग बुझेर तपाईँको चाहिँ के अरे सीमाङ्कन कहाँ कसरी गर्ने हो, तत्काल काम गर्नुपर्छ भनेर एउटा समिति हामीले निर्माण गऱ्यौँ। त्यो पनि त्यो सीमाङ्कनसँग सम्बन्धित केही तपाईँको चाहिँ पहल कदमी हाम्रो तर्फबाट थिए। र यो हाइवेको के अरे बारेमा पनि मैले थुप्रैचोटि पत्राचार पनि गरेँ होइन। अब त्यो कुराले पनि खासै तात्विक फरक पारेन, किनभने मेयरको पद भनेको चाहिँ यो धरानभित्र मात्रै र धरानका सामान्य होइन हाम्रा चाहिँ नि सङ्घीय तपाईँको चाहिँ नि अब के भन्छ अरे नेपालको संविधानको मातहतमा रहेर सङ्घीय ऐनहरू बन्नुपर्ने, सङ्घीय ऐनको मातहतमा रहेर प्रदेशका ऐन बन्नुपर्ने, प्रदेशका ऐनको मातहतमा रहेर हाम्रा चाहिँ नि स्थानीय ऐन र कार्यविधिहरू बनाउनु पर्ने। यो भएको कारणले गर्दाखेरि अब हाम्रो नगरपालिकाको मेयरले सबै थोक गर्न सक्छ भन्ने हुँदैन। यहाँसम्मको बाध्यता, कानुनी बाध्यता कि अब सर्दो खोलामा हाम्रो मिसगिटी छ, सर्दो खोलाको छेउकै बाटोमा खाल्डा भइरहेछ, त्यो मिसगिटी उठाएर तपाईँको खाल्डामा त्यो खाल्डा पुर्नुसम्म पनि नदिने खालको कानुन, वनको प्रहरी आउने रोक्ने होइन, वनको के अरे उपभोक्ता समितिहरूदेखि लिएर हरेक कुराहरूसँग चाहिँ समन्वय गरेर मात्रै काम गर्न पर्छ भन्ने खालको स्थिति हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि नगरपालिकाको कति हो त क्षेत्राधिकार भन्दा एकदम थोरै भएको कारणले गर्दाखेरि मैले मेयरको पदमा रहेर काम गर्न चाहेर पनि काम गर्न सकिनँ है। अब जस्तै बस कुदाउनु पर्ने तपाईँको अपेक्षा छ जनताको, चाबी चाहिँ बाइकको मात्रै दिएको छ है। अब चाबी बाइकको छ, अब बाइकको चाबीले बस स्टार्टै हुँदैन। एउटा सानो उदाहरण यसरी पनि हामी देख्न के अरे बुझ्न सक्छौँ। र म सबैजनालाई मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु, धेरै कामहरू जुन कामहरू चाहिँ मैले मेयरको कुर्सीमा बसेर गर्न सकिनँ है। अब जस्तै यो तलतिर जाने तिनवटा बाटो, यस हरियालीबाट उता जाने बाटो, के अरे कुम्बियालबाट उता जाने बाटो, के अरे सर्दो खोला कालीको के अरे बरा नडातिर जाने बाटो, रामधेनीतिर जाने बाटो, त्यो बाटो किन बनेन भनेर धेरैले मलाई प्रश्न पनि गरे। आज मैले अलिकति त्यो पनि भन्नुपर्छ। त्यो बाटो भनेको प्रदेश सरकारले बनाउने बाटो हो। दुईटा पालिका बिचको बाटो एउटा पालिका धरान उपमहानगरपालिकाले बनाउन सक्दैन। प्रदेश सरकारले बनाउनु पर्ने बाटो बिचमा होइन, अब त्यसो भन्दा बिरुवा तपाईँको चाहिँ नि उ गर्ने मान्छे त होइन, म आफै तपाईँको 20-30 लाख बिरुवा रोप्ने अभियन्ता हो, सारा मान्छेलाई गुहारेर। तर बिचमा अब बाटोको बिचमा एउटा रुख छ, त्यो रुखलाई काट्नु नसकेर बनेन। यस्ता खालका कुराहरू चाहिँ मेयरले गर्न सकेन भनेर पनि कति मान्छेले गीत गाउनुभयो, त्यसो नगाइदिएको हुन्थ्यो भन्ने लाग्छ मलाई। मेयरले सब थोक गर्न सक्ने भए त म त के के गर्थेँ गर्थेँ। अब यहाँनिर सहकारी पीडितको कुरा, बराज डुब्यो, कति मान्छेहरू फेरि मसँग पनि रिसाउनु है, म जितेर राम्रोसँग कुर्सीमा बसेको छैन, पुरै घेराउ गर्न आउनुभयो धराने जनता होइन। अब जनताको तपाईँको चाहिँ समस्या समाधान गर्छु भनेर गएको, शनिबारसम्म मैले अफिस खोलेर बसेँ, गर्ने सक्ने मैले सहयोग गरेकै हो, तर एउटा मेयरले सब थोक गर्न सक्दैन होइन। के के गर्नुपर्ने त? रोक्का गर्नु भन्नुभयो, रोक्कै गऱ्यौँ। पछि फुकुवा गर्नु भन्नुभयो, फुकुवा गर्ने बेला त मन्त्रालयले के भन्छ, ग्यारेन्टी लिन्छस् भन्छ। त्यो रोक्का गर कि गर भनेर आन्दोलन गर्नुभयो। मेरो अफिसको तपाईँको सिसै पनि फुटाउनु भयो, अचम्म लाग्यो म त है, राम्रोसँग बसेको छैन त्यहाँ, के को रिस हो त्यो? त्यसो पनि गर्नु हुँदैन, हाम्रो त्यो खालको संस्कारमा हामी हिँड्नु हुँदैन है। कस्तो भने अब यसपालि पनि मैले भनिरहेको छु, मसँग 25 जना अरू उम्मेदवारहरू उठ्नुभएको, सबैले जितेको भनिरहेको छु मैले। तर यति मात्रै हो कि म पहिलो भएँ, अब पहिलो जसले अब एक भोट ल्याउने पनि जितेकै हो नि, लोकतन्त्रमा के अरे जनताको मत त हार्दैन। तर उहाँहरूले अब मलाई सघाउनुपर्छ। किन सघाउनुपर्छ भन्दाखेरि म साझा प्रतिनिधि हो नि त। उहाँ सारा मान्छे अब ती उम्मेदवारदेखि लिएर फरक पार्टीका फरक पार्टीमा भोट हाल्ने सबैको तपाईँको चाहिँ सदनमा कुरा उठाइदिने मान्छे सुनसरीको को हो त भन्दा त म हो नि त। यो हिसाबले यसपालि हेर्नुपर्छ, न कि तपाईँको चाहिँ म मेयर हुँदाखेरि त्यो खालको मलाई अलिअलि दुखेसो पनि छ, अब भनौँ न दुखेसो पनि के भन्नु र, स्मरण गरेको आज मैले यहाँ होइन हाम्रो साथीभाइकै अब लिना सर साथी नै हुनुहुन्छ, उहाँको एउटा तपाईँको यो संस्थामा आउँदा पहिलोचोटि आएको छु है सर। त्यतिखेर मसँग चाहिँ नि रिसाउने साथीहरू थियो होइन, मसँग के रिसले हो कि जितेर राम्रो बसेको छैन बाबा कुर्सीमा, एक हप्ता भएको छैन, 500 जना मान्छे लिएर आइरहेछ, घरि ढोका लात्ताले हान्छ, घरि सिसा फुटाइदिन्छ। सघाउँछु भन्दैछु त मैले होइन, सघाउँछु भन्दैछु, मेरो क्षेत्राधिकारभित्र रहेर सघाउने हो नि त होइन। धरानमा काम गर्दाखेरि मैले के भनिरहेको छु भने आफ्नो होइन स्रोत साधन समय र अधिकार, यो चारवटा कुरा त मैले विचार गर्नुपर्छ नि है। 2 अर्बको तपाईँको चाहिँ नि बजेट, त्यो पनि घाटा बजेट बनाएर चलिरहेको पालिकाले होइन तपाईँको चाहिँ नि 25 अर्बको काम गर्छु भनेर गफ लाग्नु हुन्छ हामीले? हुँदैन है। 4 वर्ष लाग्ने प्रोजेक्ट छ, त्यसलाई चाहिँ तपाईँको एकै वर्षमा सक्छु भनेर हुन्छ? हुँदैन। यी सारा कुरालाई क्यालकुलेट गरेर मैले काम गर्नुपर्ने त। अब त्यो तपाईँको चाहिँ नि के अरे बराहको आन्दोलन पनि त्यो खालको भयो। मैले उहाँहरूकै आन्दोलन त्यो रोक्का गर्नुपर्छ भनेर कराउनु भयो, ओ ठिक छ, जनताले जे भन्छ म त त्यही मान्न आएको मान्छे हुन्छ भनेर लेखिदिएँ। लेखेपछि त रोक्का भयो। फेरि उहाँहरू आफैले सबै रोक्का गर्न जानुभयो अरे होइन, सबै रोक्का, यहाँ पनि रोक्का, एउटै ढोकामा चारवटा ताला लगाए जस्तो भयो अरे है। बिचरा के अरे तपाईँको चाहिँ नि आफ्नो वचन डुबेपछि त सबैलाई डर पनि लाग्यो होला है। अनि फेरि आउनुभयो, अब खोल्नुपर्छ भनेर आउनु, खोल्नुपर्छ भन्दा चाहिँ नगरपालिकाले ग्यारेन्टी लिन सक्छस् तैँले भनेर मलाई पत्र आएको थियो। म त कसरी ग्यारेन्टी लिन सक्छु है, तैँले ग्यारेन्टी दिन्छस् त पैसा फिर्ता हुन्छ भन्ने ग्यारेन्टी दिन्छस् भनेर आएपछि त ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ भनेर पत्र लेखेँ कतिचोटि। मन्त्रीले आफै भेट्न गएँ, अनि मन्त्रीलाई पनि सोधेँ मैले त, म त ग्यारेन्टी लिन सक्दिनँ, कसैले ग्यारेन्टी लिन सक्छ? कसैले सक्दैन। अब सङ्घीय मन्त्रीलेसम्म ग्यारेन्टी लिन सक्दैन भने मेयरले चाहिँ ग्यारेन्टी लिनुपर्ने कुरा कहाँ छ? यसरी पनि तपाईँको चाहिँ के अरे केही समस्याहरू समाधान भएको छैन है। जलाधारको कुरा अब यहाँनिर हाम्रो चाहिँ नि धनकुमार दाई हुनुहुन्छ खानेपानी संस्थानको, उहाँ अलि रिसाउनु भएको छ भन्ने मलाई थाहा छ होइन। खानेपानी संस्थानलाई बचाइराख्नुपर्छ भनेर आन्दोलन गरेको हामीले हो, मैले हो होइन। सिंहदरबारमा त्यो फाइल बोकेर राजेश खिमदुङजी हुनुहुन्थ्यो, नजाउँ कि नजाउँ भन्दै थियो, मैले पनि जबरजस्ती गरेर गयौँ। गएर एक हप्ता होटलमा बसेर बिना मगर हुनुहुन्थ्यो हाम्रो प्रचण्डजीको बुहारी। खानेपानी संस्थान अब केन्द्र सरकारले अब यो आयोजना पनि फेल भएको, यो त्यो दुनियाँभरको चाहिँ हामीले पनि देखिरहेका छौँ। त्यसको पक्षमा चाहिँ फाइल बुझाउन जाँदाखेरि मलाई भेटै दिनु भएन, अनि म त्यहाँ कराएँ, पुलिसले पक्रेर लग्यो। यसरी सङ्घर्ष गऱ्यौँ। तर जति नै लडे पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि पूर्व मेयरले मभन्दा अगाडि हाम्रो तिलक राई, हाम्रो मन्जु भण्डारीजीहरू मिलेर चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी बोर्डलाई होइन अनुमोदन गरिसक्नु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि अब म चाहिँ कस्तो भन्दाखेरि कतिपय कुरा के पनि हुन्छ भने सरकारको कुरा चाहिँ अब पूर्ववर्ती सरकारले गरेको कुरा एकैचोटि उल्टाएर होइन हामी अगाडि बढिहाल्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब जे थियो त्यो बोर्ड, त्यही बोर्डलाई चाहिँ नै सञ्चालन गरेँ मैले। 3.5 वर्ष जति मैले त्यहाँ काम गरेँ। तर काम गर्दाखेरि मैले कर्मचारीहरूलाई इमान्दार बनाएँ, समयमा काममा आइज, समयमा जा भन्ने किसिमले, र पानीमा धेरै सुधारहरू पनि मैले ल्याएँ। अब यी कुराहरू छन्। अब यो एउटा ठुलो समस्या के छ, यो हाइवेको कुरा छ है।
यो हाइवेको कुरा रोक्का गरेर राखिरहेछ है। अब त्यो पनि मेयरले खोलेन, मेयरले चासो लिएन भन्ने कुरा थुप्रो आयो है। अब चाहिँ तपाईँहरूले मलाई भन्नुपर्छ क्या, त्यो त सांसदले गर्ने कुरा हो नि बाबा, होइन र? अब हाइवेको कुरा चाहिँ मेयरले कसरी गर्छ त? मेयरले त गर्न सक्दैन, सक्छ भने अहिलेको मेयरले गरोस् न त, हाम्रो ऐन्द्रजीले गरोस् न, सक्छ। मैले छोडेको कति भयो, 2 महिना त भयो होइन, सक्छ त सक्दैन? यी कुराहरू छन् कि त्यसले गर्दाखेरि सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, नगरपालिकाले के गर्ने, वडाले के गर्ने, वडा अध्यक्षले के गर्ने, वडा सदस्यले के गर्ने, नगर तपाईँको चाहिँ नि होइन सभा सदस्यले के गर्ने, आफ्नो आफ्नो काम हुन्छ यहाँ त। त्यसले गर्दाखेरि अब चाहिँ म होइन, अब चाहिँ मलाई भन्ने हो यो कुरा, अब चाहिँ मलाई भन्ने हो, अब चाहिँ मेरो ठाउँमा आइपुग्यो, अब चाहिँ म त्यहाँ पुगेँ क्या। अब जुन तपाईँहरूले जुन मलाई होइन के अरे यहाँ राखिदिनु भयो, मलाई जुन काम गर्ने ठाउँमा पुऱ्याइदिनु भयो, अब चाहिँ मलाई सोध्ने हो यो हाइवेको बारेमा। त्यो मेयरलाई सोधेर के पनि हुँदैन, के सोध्ने त, ऐन्द्रजीलाई सोध्नु नि त, नत्र के गर्न सक्छ, केही पनि गर्न सक्दैन। यो हाइवेको कुरा होइन, दुईटा पालिका बिच जोड्ने कुरा, त्यो चाहिँ प्रदेशको कुरा हो। अब यो बाटो पनि बनाएन भनेर मलाई चाहिँ गाली पनि गर्ने मान्छे। अब रामधुनी र धरान बिच जोड्ने बाटो बनाउने अधिकार धरान पालिकालाई छ र? एउटा मिसगिटी लिएर तपाईँको छैन त्यही धरान 17कै सर्दोबाट मिसगिटी उठाएर धरान 17कै बाटोमा भएको हाल कुर्दाखेरि त तिर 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 सिटी बजाउँदै आइपुग्छ वनको प्रहरी। स्थिति त्यो छ। मेरै प्रहरीले नै पक्रेर पनि लग्यो काम गर्दाखेरि, अचम्म लाग्यो, यस्तो पनि भयो है। राज्य हो नि बाबा, नगरपालिका पनि होइन, तर देशमा त्यो खालको स्थिति भएको कारणले यी सारा कुराहरू छन्। अब हाम्रो विज्ञ सरले अघि बदलै गर्दाखेरि इन्जिनियरिङ कलेज छ होइन, यो फुडटेक कलेज छ यहाँ भन्नुभयो, बिपी अस्पताल छ, थाहा छैन हामीलाई। हो, थाहा छैन नै साँच्चै नै हामीलाई। किन थाहा छैन त भन्दाखेरि थाहा हुनुलाई त देखाउनु पनि पऱ्यो नि त संस्थाले होइन। अब त्यो इन्जिनियरिङ कलेजमा तपाईँको चाहिँ नि कृषि पढेर बस्छ, इन्जिनियर छ, उतापट्टि पानबारीमा मकै सुकिराखेको छ होइन। प्र्याक्टिस गर्नु पऱ्यो नि त, के अरे पढाइ त हाम्रो पढाइ मात्रै भयो, गराइ भएन नि त, पढाइ त गराइ हुनु पऱ्यो नि होइन। विज्ञ इन्जिनियर चाहिँ त्यहीँ बसिरहेछ, उतापट्टि पानबारीमा तपाईँको चाहिँ के अरे कोदो बिग्रिरहेछ होइन। 1 किलोमिटर परतिर पुरै सुकौरो लागिरहेछ अथवा किराले खाइरहेछ, अब भन्दैन है। कलेजहरूले पनि त्यो खालको कार्यक्रम ल्याउनुपर्छ। किसानलाई बिचरा सबै थाहा हुँदैन है, त्यसले गर्दाखेरि त्यो खालको कुराहरूमा पनि म ध्यान दिन्छु। र थुप्रै अरू कुराहरू छन्। अब धरानमा थुप्रै थुप्रै समस्याहरू होइन, अब राष्ट्रिय स्तरको समस्याहरू म कहाँ आउने हो होइन, म कहाँ सानसानो समस्याहरू आउने होइन होला होइन। अब फोहोर मैला आएन, पानी आएन होइन, समयमा कर्मचारी आएन भन्ने कुरा त म कहाँ आउँदैन होला, त्यो के आउँछ कि त्यो आउनु मिल्दैन होइन, सामान्य कुराहरू। तर राष्ट्रिय स्तरका कुराहरू म कहाँ पक्कै पनि आउनुपर्छ, आउँछ। हामीले एउटा अभियान के सञ्चालन गरिरहेको छौँ भने श्रम संस्कृतिले सुझाव पेटिका अभियान अहिले हामीले सञ्चालन गर्दैछौँ। हाम्रो त थुप्रै सञ्चालन के अरे अभियानहरू छन्। त्यो सुझाव पेटिकामा चाहिँ म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सुझाव सङ्कलन गर्नु, त्यो सुझावलाई वर्गीकरण गर्ने हो होइन। सानो ड्रेन बनाउने भन्ने पनि सुझाव आउन सक्छ, माग आउन सक्छ, त्यो माथि म कहाँ आउने होइन, त्यो त नगरपालिकाले गर्ने हो नि त होइन। अनि सानो 3 लाखको बजेट के अरे तपाईँको ड्रेन बनाउने नै माथि आउनु थाल्यो भने त बर्बाद भयो नि त होइन। स्थानीय तहले गर्ने के हो, प्रदेश स्तरको तह के अरे हाम्रो माग तथा सुझाव सल्लाह के हो भन्ने कुरा र केन्द्र तहको के हो भन्ने कुराहरू हामीले वर्गीकरण गरेर त्यसलाई हामीले चाहिँ नि समन्वय गरेर अब तपाईँको चाहिँ नि साह्रै भएन भने दबाब पनि दिनुपर्छ होला। यसरी चाहिँ हामीले समाधान गर्नेछौँ। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। र थुप्रै कामहरू छन् जुन कामहरू चाहिँ नि हामीले अब गर्नुपर्छ। अब राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, विदेशी तपाईँको चाहिँ नि होइन चलखेल हस्तक्षेपको विरुद्धमा है हामी धेरै पहिलादेखि सीमा मिचिँदाखेरि एकदम मुटु दुख्ने मान्छे हो हामी होइन। सीमा रक्षाको पक्षमा होइन, तपाईँको पढाइ होइन गराइ, पढाइ अनि गराइ, पढाइ होइन गराइ भन्दा पनि पढाइ अनि गराइ भनौँ न, पढाइ अनि पढाइ मात्रै होइन, पढाइ अनि गराइ को खालको चाहिँ एउटा जीवन उपयोगी शिक्षा लागू गर्ने कुराहरूमा है। अब धेरै खालको लैङ्गिक हिंसाहरू भइराखेको छ, अहिले भर्खरै पनि बलात्कार भयो अरे भन्ने कुराहरू छ, त्यस्तालाई तपाईँको छैन के अरे आफ्नो पार्टीको मान्छे हो भनेर माफी मिनाहा गर्ने चलन छ हाम्रो देशमा। त्यस्ता कुराहरूलाई खबरदारी गर्नेदेखि लिएर होइन, न्यायलाई चाहिँ सन्तुलित र व्यवहारिक तपाईँको बनाउनेदेखि लिएर विभेदरहित समाजको निर्माण गर्ने कुरादेखि लिएर यावत कुराहरूमा चाहिँ नि म माथि कुरा उठाउँछु होइन। थुप्रै कुरा छन्, अब भनिरहँदाखेरि भरे डाक पर्छ, नभनौँ। र त्यसमा तपाईँहरूको साथ सहयोग सधैँभरि रहन्छ। निना सरको हकमा कुरा गर्दाखेरि अत्यन्तै मान्छे राम्रो मान्छे उहाँ होइन, रिसाउनुहुन्न, कहिले चाहिँ रिसाउनुहुन्छ कि भन्नु हुँदैन, तर बिजी भएर होला बिचरा होइन, ड्राइभिङ गरिरहेको हुनुहुन्छ अहिले। उहाँ के अरे एउटा असल व्यक्ति, उहाँसँग सल्लाह के अरे सुझावहरू लिने कुरा होइन, सबै कुरा मैले जानेर आएको हुँदिनँ, सबै कुरा उहाँले पनि जानेको हुँदैन। हरेक मान्छेले हरेक तहमा हरेक खालको कुराहरू हामीले जानेको हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब निना सरको तर्फबाट अथवा कोही कसैको तर्फबाट तपाईँहरूको पनि सल्लाह सुझावहरू म कहाँ आओस् होइन। अब मैले त तपाईँहरूको सल्लाह सुझावको आधारमा काम गर्नुपर्छ होइन, किनभने फेरि कस्तो छ भने अब पहिला चाहिँ म अब मेयर चाहिँ कार्यकारी हो होइन, कार्यकारीमा चाहिँ म चाहिँ काम रिजल्ट मात्रै हो। अहिले चाहिँ काम गराउने ठाउँमा अथवा दबाब दिने ठाउँमा, प्रश्न गर्ने ठाउँमा, जनताको गुनासो सुनाउने ठाउँमा पुगेको छु। अब चाहिँ के छ भन्दाखेरि मलाई तपाईँहरूको सल्लाह सुझाव धेरै चाहिन्छ। काम गर्ने मान्छेलाई चाहिँ धेरै सल्लाह नदिनु, कुरा गर्नेलाई सल्लाह दिनु। अब म चाहिँ कुरा गर्ने मान्छे भएको छु अहिले होइन, किनभने श्रम संस्कृतिले त काम गर्ने म्यान्डेट त पाएन, काम गर्नेलाई चाहिँ अल्मलाउँदो रहेछ क्या। अब यसो अलिकति कुलो खन्नु भन्यो, 10जना आएर सुझाव दिन्छ, यताबाट खन भन्छ, उताबाट खन भन्छ, खन्दै नखन भन्छ, 3 इन्च खन भन्छ, 1 फिट खन भन्छ, रिसले होइन खन्ने मान्छे त अब होइन के चाहिँ गर्ने त, सबै सल्लाह मात्रै दिने हुन्छ। त्यसले गर्दाखेरि कार्यकारी पदमा चाहिँ बस्ने मान्छेलाई थोरै मात्रै सल्लाह चाहिने रहेछ, यो चिज हो। तर अब म प्रश्न गर्ने ठाउँमा पुग्दा चाहिँ तपाईँहरूको अब यी जस्तै हाइवेको कुरादेखि लिएर हरेक कुरा, यसमा चाहिँ मलाई तपाईँहरूको डेटा चाहिन्छ, नत्र मैले के प्रश्न गर्ने, मेरै मनको गीत मात्रै 5 वर्ष गाएर आएर त हुँदैन, त्यो चिज छ। र म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी इमान्दार भएर लाग्छौँ होइन। हाम्रो जति पनि सांसदहरू हामी जान्छौँ होइन, अब 7जना पाएको छ, सब सातैजना मान्छे इमान्दार हुन्छन्, बनाउँछु म प्रतिबद्धता पत्रहरू उहाँहरूको मैले लिँदैछु। ती सारा कुराहरू हुन त अब नियम अनुसार पनि, अब विधान अनुसार पनि कारबाही त भइ नै हाल्छ नि, बेइमान गऱ्यो भने ती कुराहरू हुन्छन्। र म यहाँ उपस्थित सबैजनालाई एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्ने मौका तपाईँहरूले दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो, तपाईँहरूको सुझाव नै मेरो एजेन्डा हो, तपाईँहरूको गुनासा नै मेरो एजेन्डा हो, तपाईँहरूको माग नै मेरो एजेन्डा हो। त्योभन्दा दायाँ बायाँ म गर्दिनँ, त्योभन्दा बाहिर मलाई जाने के अरे अनुमति पनि छैन। र मैले फेरि पनि भने अब चाहिँ मलाई अलि धेरै मेयरको पदमा रहँदाभन्दा अलि धेरै तपाईँहरूले हकार्नुपर्छ, अलि धेरै हकार्नुपर्छ होइन। हर्क साम्पाङले यो हाइवे बनाएन भनेर जुन गाली गर्यो नि पहिला, त्यो मिथ्या थियो क्या, कहाँ हाइवे नगरपालिकाले बनाएर होइन। अधिकारी भन्दा मैले अघि भने नि, चाबी चाहिँ बाइकको छ स्कुटरको, अनि बस स्टार्ट गर कि स्टार्ट गर भनेर मलाई कराउँछ, के हुन्छ त्यो बस स्टार्ट हुन्छ? हाँस्नुभयो उहाँ पनि। हाम्रो आदरणीय नरहरि दाई हुनुहुन्छ उहाँ होइन, उहाँले मलाई चेक एन्ड ब्यालेन्स गरिराख्नुहुन्छ। म के अरे चाहिन्छ चेक एन्ड ब्यालेन्स गर्न चाहिन्छ हो त, त्यसलाई म चेक एन्ड ब्यालेन्स भन्छु, अरू केही पनि भन्दिनँ होइन। त्यस्तो होइन दाईहरू हुनुहुन्छ र तपाईँहरूकै भाइ है म है। अब हुन त पदले माननीय भन्ने हो, तर तपाईँहरूकै भाइ, तपाईँहरूकै साथी, तपाईँहरूकै दाई, यसरी सधैँभरि हामी आत्मीय भएर बसौँ। म यति भन्न चाहन्छु। र यो अत्यन्तै धेरै सम्मानहरू गर्नुभयो, यति ठुलो बुके मलाई कसैले दिएको थिएन, निना सरको हातबाट पाएँ, अत्यन्तै खुसी छु। हाम्रो धनकुमार दाईलाई पनि देखेर एकदम खुसी छु दाई म है। आउँछु तपाईँको घरमा पनि, ल चिया खानुपर्छ, सल्लाह दिनुपर्छ दाई माथि क्या के गर्ने भन्ने सल्लाह मलाई सबैले दिनु होला। अब सल्लाह लिन्छु म है। है त, ल धन्यवाद। यति भन्न चाहेँ सबैलाई हार्दिक।